नमस्कार, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। दर्शकवृन्द, नेपालमा तेस्रो मुलुकका जलविद्युत लगानीकर्तालाई रोक लगाउने मुख्य उद्देश्यको आफ्नो पूर्ववत निर्णयबाट भारत पछि हटेको अवस्था छ। भारतले 2073 साल मङ्सिर 20 गते जारी गरेको विद्युत व्यापार सम्बन्धी निर्देशिका संशोधन गरेर केही लचिलो पनि देखिएको छ। यति बेला अन्तर्देशीय विद्युत व्यापार निर्देशिकालाई विद्युत आयात निर्यात अन्तर्देशीय निर्देशिका नाम दिएर पनि सच्याइएको छ। पुस 3 गते संशोधन गरेको निर्देशिका परराष्ट्र मन्त्रालय मार्फत नेपाललाई जानकारी पनि गराएको छ र यति बेला नेपालको निरन्तर दबाव र ताकेतापछि 2 वर्ष 18 दिन पश्चात भारतले निर्देशिका संशोधन गरेको पनि भनिएको छ। आफ्नो आन्तरिक विद्युत बजार तथा प्रणालीमा सुधार ल्याउन आवश्यक रहेको भन्दै भारतले निर्देशिका मार्फत छिमेकी मुलुकमा तेस्रो देशको लगानीलाई घुमाउरो तरिकाले रोक्ने निर्णय गरेको थियो। तर यसलाई नेपालका निजी क्षेत्रले कसरी हेरिरहेका छन् त, कसरी लिइरहेका छन्, यिनी विषयमा केन्द्रीकृत हुनेछौँ। आजको कुराकानी हामीसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष कुमार पाण्डे। स्वागत छ सर यहाँलाई। आराम हुनुहुन्छ सर?
नमस्ते, ठिक छ।
2016मा बनेको भारतीय नीति सम्मत निर्देशिका 2018मा आएर बल्ल निर्देशिका अलिकति परिमार्जित रूपमा ल्याएको जारी गरेको छ भारतले। अब जुन अन्तिम महिनामा गरेको छ, अब बुदागत रूपमा हामीले अलिकति सरल भाषा रूपमा चाहिँ बुझ्ने हो भने पहिलाको व्यवस्था र अहिलेको व्यवस्थामा के के छ फरक, के के सच्याइएको छ, के के परिमार्जित भएको छ?
हजुर, धन्यवाद हामीलाई यो मौका दिनुभएको। पहिला कुरा त यो जुन भारतको 2016मा आएको निर्देशिका थियो, त्योभन्दा अगाडि नेपालले भारतसँग एउटा विद्युत व्यापार सम्झौता 2014मा गरेको थियो। र त्यो 2014को विद्युत व्यापार सम्झौताले के भन्छ भने नेपाल हाम्रो क्षेत्रीय प्रसारण लाइनमा चाहिँ कसैले पनि रोकटोक नराखिकन सबैजनाले प्रवेश समान अधिकारको रूपमा प्रवेश पाउनुपर्छ भनेर ओपन एक्सेस टु अल भन्ने एउटा चाहिँ सोचाइबाट अगाडि बढेको थियो। तर भारतले 2016मा जुन निर्देशिका ल्यायो त्यसले चाहिँ भारतीय कम्पनीहरूको 51% सेयर भएको कम्पनीले मात्रै वा इकाइले मात्रै चाहिँ त्यो प्रवेश पाउने भनेपछि त्यसमा रोक लागेको थियो। र त्यसमा दुईवटा ठुला ठुला कुराहरू मैले अहिले 2018मा जुन अहिले नयाँ आयो त्यसमा दुईवटा ठुला कुराहरू चाहिँ परिवर्तन भएको मैले देखेको छु। एउटा चाहिँ जुन 51%को जुन हदबन्दी थियो त्यो हट्यो, र अर्को चाहिँ भारतले त्यतिखेर के भनेको थियो भने ऊर्जा वा बिजुली भनेको चाहिँ हाम्रो एउटा रणनीतिक उपभोग्य वस्तु, स्ट्रेटेजिक कमोडिटी भनेर चाहिँ उसले उल्लेख गरेको थियो। अब त्यसबाट हामी हटेको देखिन्छ, त्यो शब्द प्रयोग भएको देखिँदैन। भनेपछि अब यो चाहिँ व्यापारिक एउटा चाहिँ इकाइ, व्यापारिक कमोडिटी, स्वतन्त्र प्रतिस्पर्धा आउने, तर बिजुली भनेको चाहिँ उनीहरूको रणनीतिक वा सामरिक महत्त्वको कुरा नभइकन अब यो चाहिँ एउटा व्यापार गर्ने एउटा उपभोग सामानको रूपमा चाहिँ अगाडि बढाएको।
स्वतन्त्र प्रतिस्पर्धा भनेर पनि भन्न सकिन्छ।
यो दुईटा कुरा चाहिँ मैले मुख्य रूपमा परिवर्तन भएको देखेको छु, हैन। यसले के गरेको छ भने अब यसले जुन यसका प्रावधानहरू छन् त्यसले चाहिँ अहिले के गर्छ भने नेपालबाट वा बङ्गलादेशबाट वा भुटानबाट जुन देशमा भारतको अहिले सञ्जाल छ, हैन, त्यो सञ्जाल जुन विद्युतीय सञ्जाल छ त्यो देशहरूमा चाहिँ एक हिसाबले व्यापारिक रूपमा बिजुली आदान प्रदान गर्न सकिने अवस्था आएको छ। अब हामीले फेरि यसलाई राजनीतिक रूपले अगाडि बढाउनु पर्दैन, यसलाई चाहिँ खालि व्यापारको रूपमा अगाडि बढाउन सक्छौँ। र यसको मुख्य फाइदा नै त्यही हो, किनभने व्यापारीहरू जो निजी क्षेत्रले हेर्ने भनेको के हो भने हामी व्यापार गर्न चाहन्छौँ, हामी व्यापार गरेर लगानी गर्न चाहन्छौँ, त्यसमा व्यापार गर्न चाहन्छौँ, त्यसमा दुई पैसा कमाउने हो। त्यो गर्नको लागि चाहिँ अहिले वातावरण खुलेको छ। हामी जहिले पनि अब राजनीतिक हिसाबमा प्रधानमन्त्री प्रधानमन्त्री बीच वा मन्त्री मन्त्री बीचको चाहिँ सम्झौताको आधारमा विद्युत आदान प्रदान गर्ने भनेको त्यो धेरै ठुलो जोखिम कुरा हो। भारत र नेपालको सम्बन्ध बिग्रिने बित्तिकै फेरि त्यो बिग्रिने स्थिति आउँछ। तर व्यापार गर्ने भनेपछि त्यो स्थिति आउँदैन। व्यापार गर्ने भनेपछि एउटा नाफाको हिसाबले हुन्छ, उसलाई पनि नाफा हुनुपर्छ, हामीलाई पनि नाफा हुनुपर्छ, अनि दुईटैलाई नाफा भएपछि मात्रै व्यापार हुन्छ। त्यसैले त्यो हिसाबले चाहिँ यो उत्साहजनक छ।
यसलाई यो सकारात्मक रूपमा लिन सकिन्छ। यो
यसलाई अहिले एउटा ठुलो एउटा ढोका, नयाँ ढोका खोलेको छ, नयाँ अवसर प्राप्त भएको छ। अब तर हामीले यसो भन्दैमा दुई तिनवटा कुरा हामीले याद गर्नुपर्छ। के हो भने एउटा ढोका खुल्यो, एउटा सम्भावना बढ्यो, तर त्यो सम्भावनालाई सफल बनाउनलाई जुन काम हामीले गर्नुपर्छ त्यो धेरै काम बाँकी छ। यो अझ यसलाई कार्यान्वयन गर्न बनाउनु पर्ने, जस्तै यसका विद्युतका महसुल कति हो, पारवहन शुल्क कति हो, जस्तै यहाँबाट त्यहाँ बिजुली पठाएको चाहिँ ट्रान्समिसन लाइन कसले बनाउने, त्यो बनाउँदाखेरि त्यसको पैसा कसले तिर्ने, पछि बिजुली नै पठाउँदाखेरि त्यो बिजुली कसले तिर्ने, नेपालमा त्यो कसले चाहिँ भारतसँग व्यापार गर्न पाउने त, यो सरकारी इकाइ हुने हो कि एउटा सरकार र चाहिँ निजी क्षेत्र मिलेको इकाइ हुने हो कि यो निजी क्षेत्रले मात्रै गर्ने हो कि प्रत्येक व्यक्तिले चाहिँ भारतमा बेच्न पाउने हो कि, होइन? अब त्यसपछि हामीले मिटर कहाँ राख्ने, कुन बेला बेच्ने, बिहान बेच्न पाउने हो कि बेलुका बेच्न पाउने हो कि बर्खामा बेच्न पाउने हो कि हिउँदमा किन्न पाउने हो कि, यस्ता खालका कुराहरूको कार्यविधि, एउटा निर्देशिका नेपालमा बन्नु आवश्यक छ। यो नहुन्जेलसम्म त्यो ठुलो होमवर्क नेपालले गर्नुपर्छ र त्यो होमवर्क नगरिकन हामीले फेरि यो अवसर पनि यदि यो होमवर्क हामीले चाँडो गरेनौँ भने यो अवसर फेरि गुमाउन सक्छौँ।
त्यो होमवर्क गर्न जरुरी छ फ्रेमवर्कमा, यो उपलब्धिमूलक नहुन सक्छ नेपालको कन्टेक्समा।
किनभने हुँदै हुँदैन, हुन सक्छ होइन, यो हुँदै हुँदैन। यदि हामीले यो होमवर्क गरेर यसलाई चाँडै नै कार्यान्वयनमा ल्याउन सकेनौँ भने यसबाट केही पनि फाइदा हुँदैन।
जस्तो मैले अघि पृष्ठभूमिमा पनि अलिकति यसको जिकिर गरिसकेँ, नेपालको निरन्तर दबाव र ताकेतापछि मात्र लगभग 2 वर्षपछि यो परिमार्जित रूपमा आएको छ। भारतको नीति सम्मत जुन निर्देशिका थियो अब नीतिलाई परिवर्तन गरेर परिमार्जित रूपमा आएको छ। यसलाई नेपालको दबाव नै मान्न सकिन्छ?
अब मैले अघि पहिला एउटा कुरा के भने भने पहिलो एउटा उनीहरूले पहिलो कार्यविधिमा 2016 कार्यविधिमा के भनेका थिए भने बिजुली भनेको एउटा सामरिक महत्त्वको एउटा रणनीतिक वस्तु हो। त्यसलाई उनीहरूको अब त्यो भन्दाखेरि हामीले के अनुमान गर्नुपर्छ भने उनीहरूको परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, ऊर्जा मन्त्रालय सबै यसमा सम्मिलित थिए। यसमा सबैको चाहिँ यसमा केही भनाइ हुन्थ्यो। त्यसैले उनीहरूले त्यो अप्रोचबाट पहिला आएको हो, यसलाई चाहिँ एउटा स्ट्रेटेजिक कमोडिटी नै भनेर अगाडि आएको थियो। अहिले उनीहरूले त्यसबाट पछि हटेका छन्, उसले त्यसलाई परिवर्तन गरेको छ। भनेपछि अब दबाब कसले दियो? नेपाल सरकारले पक्कै पनि आफ्नो यसमा चाहिँ आफ्नो गुनासो गरेको हो। हामी निजी क्षेत्रले पनि उनीहरूको जुन सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटी छ जहाँ यो बनाएको थियो त्यहाँ हामीले नै उनीहरूलाई हामीले पनि हाम्रो यसमा असन्तुष्टि जनाएका थियौँ निजी क्षेत्रले पनि। मलाई लाग्छ मेरो त्यहाँका चाहिँ ऊर्जा मन्त्रालय र त्यहाँका अधिकारीहरूसँगको मेरो कुराकानीमा उनीहरू पनि खुसी थिएनन्। ऊर्जा मन्त्रालयका अधिकारीहरू उनीहरू पनि यसलाई परिवर्तन गर्नुपर्छ, हामी परिवर्तन गर्न लागिराखेका छौँ भनेपछि त्यो पक्कै पनि ऊर्जा मन्त्रालयभन्दा बाहिरपट्टिको दबाब थियो उनीहरूभित्रै पनि। त्यसैले त्यो अहिले परिवर्तन भएको छ। नेपालभित्रैको दबाबले मात्रै भयो वा भारतले भित्र पनि थियो वा बङ्गलादेशमा पनि थियो, भुटानमा पनि थियो, त्यो हामीले थाहा पाउँदैनौँ होला कहिले पनि। तर मलाई लाग्छ असन्तुष्टि उनीहरूभित्र पनि थियो, उनीहरूभित्रै पनि थियो।
तर असन्तुष्टिका पाटाहरू त अन्य देशमा पनि थिए, भुटान बङ्गलादेशमा पनि थियो,
मैले बुझेसम्म त्यो उनीहरूभित्रै पनि, उनीहरूको ऊर्जा मन्त्रालयभित्र पनि असन्तुष्टि थियो।
एकदमै थियो। जस्तो जुन भारतको एकाधिकार तोडियो यो निर्देशिका मार्फत पनि भनिएको छ, बुदागत रूपमा हेर्ने हो भने जुन उल्लेखित परिमार्जनमा उल्लेखित कुराहरू थिए, अब त्यसले अहिले नेपाल लगायत अन्य मुलुकहरूसँगको व्यापारलाई चाहिँ खुला गरेको भनेर भन्न सकिन्छ यो निर्देशिकामा उल्लेखित बुदाहरूलाई आधार मान्ने हो भने?
भारतको एकाधिकार के हिसाबमा थियो भने हामी तिनतिर भारतबाट चाहिँ भूपरिवेष्टित र हामीले सहज रूपले बिजुली पठाउन सक्ने भनेको भारतपट्टि मात्रै हो, चिनपट्टि हामीलाई धेरै गाह्रो छ। त्यसैले अब अहिले हामीले भारतसँग विद्युत व्यापार गर्न थालेको मलाई लाग्छ 40 वर्षभन्दा बढी भइसक्यो होला। विभिन्न नाकाबाट हामीले लिने र दिने 30-40 वर्ष अगाडिदेखि गरिरहेको हो र हाम्रो भारत मात्रै एक ठाउँमासँग मात्रै गरिराखेका थियौँ, त्यो हिसाबले एकाधिकार थियो होइन। 2 वर्ष अगाडि जतिखेर, 1.5 वर्ष जति अगाडि जतिखेर हामीले ढल्केबार मुजफ्फरपुर लाइन बनायौँ, त्यसपछि हामीले व्यापक रूपमा बिजुली आयात गऱ्यौँ र आयात गरेपछि नेपालमा लोड सेडिङ हट्यो होइन। त्यसैले भारतसँग व्यापारबाट हामीलाई जहिले पनि घाटा नै भएको छ भन्ने कुरा होइन। यदि त्यो ल्याउन नसकेको र आजको दिन पनि भारतबाट हामीले ठुलो अमाउन्टमा बिजुली ल्याउन नसके भने फेरि हामी 12-14 घन्टाको लोड सेडिङमा फेरि पनि पर्छौँ है। त्यसैले भारतबाट व्यापार गर्दाखेरि हामीलाई केही फाइदा भएकै हो। तर अब के फाइदा भयो भने यसबाट चाहिँ के फाइदा भयो भने अब हामीले भारत अहिलेको कार्यविधिले भारतसँग हामी सहकार्य त गर्नै पर्छ, भारतलाई बाइपास गरेर यो केही पनि काम हुँदैन फेरि। त्यसैले हामीले भारतलाई दबाब दिने, भारतलाई चाहिँ अलग्याउने भन्ने कुरा उठ्दैन। भारतसँग एउटा व्यापारिक दृष्टिकोणबाट निगोसिएट गरेर उसँग चाहिँ हामीले सहकार्य गरेर अब अरू मुलुकहरूमा उसको सञ्जाल भएको अरू मुलुकमा हामी वा सञ्जाल जोडिएको उसको होइन कि सञ्जाल जोडिएको अरू मुलुकहरू जस्तै अहिले बङ्गलादेश र भुटान हुन् मुख्यतः, यी देशहरूमा हामी व्यापार गर्न सक्ने एउटा वातावरण बनेको छ। तर यो वातावरण गर्न सबै देशहरू मिल्नुपर्छ। यस एउटाले कसैलाई अर्कोलाई यता हटाउने, उसलाई एकाधिकार हटाउने, हामी एउटासँग मात्रै व्यापार गर्छौँ भन्न चाहिँ हुँदैन। यो भारत केन्द्रमै रहन्छ यो स्थितिमा पनि, तर उसको सञ्जाल प्रयोग गरेर हामीले तेस्रो मुलुकसँग चाहिँ व्यापार गर्ने स्थिति चाहिँ आएको छ।
यसलाई यो निर्णय जुन भारतको यो निर्णय छ, यो निर्देशिका छ, यसलाई निजी क्षेत्र ऊर्जा क्षेत्रले चाहिँ कसरी हेरेको, जस्तो प्रभाव कस्तो कस्तो किसिमको प्रभाव पर्न सक्छ, सकारात्मक नकारात्मक दुवै हुन सक्छन्। जस्तो नकारात्मक पक्षलाई यहाँले अघि पनि अलिकति केलाइसक्नुभयो, नेपालले पनि होमवर्क गर्न जरुरी छ भनेर भन्नु सक्नुभयो होइन।
हो,
सकारात्मक पक्ष मुलुकसँग अन्य मुलुकसँगको विद्युत विस्तार सम्बन्धका कुराहरू छन्, यसमा एउटा सकारात्मक रूपमा हेर्न सकिन्छ। त्यसबाहेक नेपालले यो चिजलाई जुन फाइदा मूलक रूपमा उपयोग गर्न सक्ने, उपलब्धिमूलक रूपमा उपयोग गर्न सक्ने आधारहरू, पक्षहरू के के हुन सक्छन्?
यस्तो छ, जलविद्युत भनेको आज सुरु गर्यो भने बन्नलाई 10 वर्ष लाग्छ। कुनै एउटा आयोजना आज लिनुभयो भने तपाईँले त्यसलाई अध्ययन गरेर त्यसको वित्तीय व्यवस्थापन गरेर त्यसलाई निर्माण सम्पन्न गरेर बत्ती उत्पादन गर्न 8-10 वर्ष लाग्छ। त्यसैले आज भारतले यो पोलिसी ल्याउँदै गर्दा अब लगानीकर्ताले के भन्ने भयो भने अब मैले एउटा साइजेबल एउटा ठुलो कुनै एउटा आयोजना बनाएँ भने मैले त्यो बिजुली भारत मेरो बजार छ भने लगानी गर्न सक्ने वातावरण आयो। तर त्यो वातावरण त्यो बिजुली कहिले बन्छ भन्दाखेरि अब 8-10 वर्षमा आउँछ। त्यसैले हामीले अझ पनि 8-10 वर्षभित्र वा त्योभन्दा अगाडि पनि कुनै कुनै गर्न सक्लान्, तर नयाँ लगानीकर्ताको लागि एउटा बाटो बनेको छ। अहिले लगानीको निजी क्षेत्रले लगानी गर्नको लागि एउटा बाटो खोलेको छ। तर हामीले के कहिले पनि बिर्सिन हुन्न, यस्तो खालको नीति आउँदाखेरि हामी अलिकति बढी उत्साहित हुन्छौँ। तर हामीले बिर्सिन नहुने कुरा के हो भने नेपालभित्र नै बजार ठुलो छ। हामीले आज पनि 1/3 बिजुली भारतबाट आयात गरिरहेका छौँ, हामीलाई चाहिने बिजुली होइन। आज पनि हाम्रो माग व्यापक छ, तर हामीले त्यो माग पुरा गर्न सकिरहेका छैनौँ। तपाईँ हाम्रो घरमा हामीले कोठा तताउन सकेका छैनौँ, हामीले पानी चाहिँ घाम लागेको दिन तात्छ, सोलर राखेको तात्दैन होइन। हामीले बिजुली विद्युतीय उपकरणहरू हाम्रा कृषि क्षेत्रमा, हाम्रो पारवहन क्षेत्रमा, हाम्रो पर्यटन क्षेत्रमा, हाम्रो औद्योगिक क्षेत्रमा कृषि ऊर्जाको चाहिँ खपत बढाउन सकेका छैनौँ। हामी अहिले आएर साँच्ची भन्ने हो भने हाम्रो राष्ट्रले जनतालाई के भनेको छ भने बिजुली खपत कम गर। सिएफएल पहिला इन्क्यान्डेसन बल्बबाट हामी सिएफएलमा गयौँ, सिएफएलबाट अब एलइडीमा गएका छौँ, बिजुली खपत गर है बढी नबाल भनेर भनिरहेको छौँ। त्यसरी समृद्धि हुँदैन। हामीले त बिजुलीको जति सक्दो बढी उपभोग गरेर समृद्ध हुने हो। त्यसैले नेपालभित्रै ठुलो बजार छ, भारतको बजार खुलेको छ, ठिक छ, त्यो भारतको बजारमा हामी कुनै बेला प्रवेश गरौँला, तर आजको स्थितिमा अर्को 5-7 वर्षको स्थितिमा नेपालकै माग हामी पुरा गर्न सक्दैनौँ, नेपालको चाहिँ औद्योगिकरण गर्न सक्दैनौँ, नेपालको चाहिँ वातावरण हामी अझ पनि 80% हाम्रो ऊर्जा चाहिँ रुख दाउरा गोइठा गोबरबाट चाहिँ आपूर्ति भइरहेको अवस्थामा हामीले कहिले पनि नेपालको मागलाई अवमूल्य मिनिमाइज गरेर नेपाल बजार छैन भारतमा बजार छ भनेर सोच्नु हुँदैन। म यसमा के जोड्न चाहन्छु भने नेपालका नीति निर्माताहरूले के गर्नु पर्यो भने अहिलेको केही वर्षसम्म, केही वर्ष यता अहिले नेपाल विद्युत प्राधिकरणले नेपाल सरकारले पनि अब नेपालमा बिजुली पुगेको छ, हामी लोड सेडिङ मुक्त भएको छौँ, हामीलाई अब बिजुली चाहिँदैन, त्यसैले लगानी कम गरे पनि हुन्छ होइन, यसमा धेरै आयोजना किन चाहियो भन्ने खालको अवधारणा ल्याएर विद्युत खरिद बिक्री सम्झौता नगरिदिने, लाइसेन्स लिँदाखेरि चाहिँ तँलाई अब यो प्रोजेक्ट ठुलो नबना सानो बना, यो Q40 भन्छौँ नि हामी, Q20 Q30, बर्खामा चाहिँ हामीलाई बिजुली चाहिँदैन, बर्खाको बिजुली चाहिँ खेर जान्छ, त्यसैले बर्खाको चाहिँ हामीलाई त्यो बर्खाको बिजुलीबाट निस्किने पावर हाउस चाहिँदैन, हामीलाई चाहिँ हिउँदमा मात्रै चाहिन्छ, त्यसैले सानो पावर हाउस बनाऊ, हिउँदको पानीले मात्रै पुग्ने पावर हाउस बनाऊ भन्ने खालको चाहिँ जुन अवधारणा आइरहेछ त्यो गलत हो। अब बजार खोलिसकेपछि एउटा कुरा हामीले त्यो बजारमा हाम्रो बढी भएको बर्खाको बिजुली पनि बेच्न सक्छौँ। अर्को कुरा नेपालभित्रकै माग पुरा गर्न अझ पनि ठुला आयोजना चाहिन्छन् र ती र ठुला आयोजना भनेको बर्खामा पनि धेरै उत्पादन गर्न सक्ने आयोजनाहरू चाहिन्छन्, ती आयोजनाहरू हामीले बनाउनुपर्छ। त्यसैले हामीले भारत मात्रै बजार भनेर बस्नु एउटा ठुलो गल्ती हुन्छ। तपाईँले सोधेको प्रश्नको सिधै जवाफमा नेपालको माग ठुलो छ, त्यो हामीले नेपालको मागलाई पुरा गर्नतिर लाग्नुपर्छ र लगानी जति पनि गर्न दिनुपर्छ यो क्षेत्रमा, किनभने नेपालमा अब यो अहिलेको कार्यविधिले के भयो भने हामीसँग बढी भएको बिजुली हामीले बेच्न सक्ने वातावरण भयो, त्यसैले त्यसलाई हामीले क्यास गर्नुपर्छ।
हस्, यहाँसँग कुराकानी हामी पुनः जोड्नेछौँ। यति बेला ब्रेक लिन चाहन्छौँ हामी एकैछिन। दर्शकवृन्द, हामीसँग आज कार्यक्रममा हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका उपाध्यक्ष कुमार पाण्डे हामीसँग जोडिनु भएको छ र हामी कुराकानी गरिरहेका छौँ भारतले अन्तर्देशीय विद्युत व्यापार निर्देशिका संशोधन गरे पश्चात, परिमार्जित गरे पश्चात नेपालले लिन सक्ने फाइदा, निजी क्षेत्रले यसलाई कसरी हेरेको छ, यिनै विषयमा हामी केन्द्रीकृत भइरहेका छौँ। एकैछिन पालो भएको छ ब्रेकको, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। पुनः स्वागत छ दर्शकवृन्द, नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्न हेरिरहनु भएको छ यहाँहरूले। ऊर्जा उत्पादकहरूका संस्था इपानका उपाध्यक्ष कुमार पाण्डे हामीसँग जोडिनु भएको छ र हामी कुराकानी गरिरहेका छौँ भारतले अन्तर्देशीय विद्युत व्यापार निर्देशिका परिमार्जित रूपमा जारी गरेको छ, यिनै विषयमा केन्द्रीकृत भएर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ सर यहाँलाई। जस्तो 2 वर्षपछि लगभग संशोधित रूपमा निर्देशिका जारी गर्यो भारतले र भारत नीतिहरू पनि फुकुवा भए भन्ने कुरा सुनिएको छन्। अब यो कति कार्यान्वयनको कुरामा चाहिँ कति हुन्छन् या हुँदैनन् त्यो त भावी दिनहरूमा देखिन्छ नै। अब जुन भारतले नेपालको जलविद्युतमा अलिकति स्वार्थपन पनि देखाएको हो कि भन्ने पनि यो निर्देशिका, यो निर्णयहरूका आधारलाई हेर्ने हो भने त्यो पनि एउटा एक किसिमको भान हुन्छ। यसलाई कसरी लिनुहुन्छ यहाँले?
होइन, पक्कै पनि भारतभित्र केही परिवर्तन आयो, यो यसै आफै आएको होइन।
यसलाई भारतको स्वार्थ मान्न सकिन्छ?
होइन, उसले आफ्नो राज्यको स्वार्थको लागि त पक्कै पनि केही गर्छ, हो राष्ट्र हो, हामी पनि हाम्रो राष्ट्रको स्वार्थलाई गर्नुपर्छ, उसले पनि गर्यो, त्यसमा गर्छ नै। उसले थोरै यो हाम्रो मायाले गरिदिने हो र उसले त व्यापार गर्नु खोज्यो, उसलाई आवश्यक भएर किन्छु भने हो, होइन? उसले आज त्यतिखेर उसलाई त्यो स्वार्थ थिएन होला, आज भयो। त्यसैले निश्चित रूपमा यो भारतीय स्वार्थमै आएको छ। यसमा हामीले यो नेपालको मायाले आएको वा नेपालको चाहिँ राजनीतिक दबावले आएको भनेर सोच्नु मलाई लाग्छ यो भ्रमपूर्ण हुन्छ यसमा। तर उसको स्वार्थ के भने उसको स्वार्थमा पनि हाम्रो स्वार्थ मिल्न सक्छ, होइन? उसको इन्ट्रेस्ट र हाम्रो इन्ट्रेस्ट एउटै हुनसक्छ। व्यापारमा दुईटाको इन्ट्रेस्ट जहिले पनि मिल्नुपर्छ।
भारतको स्वार्थमा अब भारतको नीति परिवर्तन हुन्छ भन्ने कुरामा कसरी विश्वस्त हुन सक्छौँ त? त्यसो भए एकाधिकारै तोडिन्छ भन्ने कुरामा कसरी विश्वस्त हुन सक्छौँ?
होइन, भारत यसको केन्द्रमै रहन्छ। त्यसैले हामीले एकाधिकार भनेर भारतको सञ्जालबाट बाहिर जान चाहिँ हामी सक्दैनौँ। त्यसैले त्यो हिसाबमा एकाधिकार कायमै रहन्छ, होइन? हामीले भारतको एकाधिकार हट्छ भनेर यहाँहरूले भनेको मैले अलिक बुझिनँ। तर भारतको एकाधिकार हामी यो जम्मै सञ्जाल भारतले हेर्दाखेरि कसरी हेरेको छ भने यो सञ्जालको केन्द्रमा उनै हुन्छ,
भारत निहित जुन किसिमका शर्तहरू थिए त्यो त फुकुवा भयो यो निर्देशिका मार्फत भन्ने भयो नि त।
होइन? शर्तहरू फुकुवा भए, त्यो शर्तहरू फुकुवा हुँदा हुँदै पनि यो सबै सञ्जालको केन्द्रमा त भारत नै हुन्छ। उसले अहिले कस्तो परिकल्पना गरेको छ भने नेपालबाट बङ्गलादेश बिजुली जान सक्छ, तर त्यसको केन्द्रमा भारत हुन्छ। त्यो त्रिपक्षीय एउटा सम्झौता हुनुपर्छ, होइन? हामीले सिधै बङ्गलादेशसँग मात्रै सम्झौता गरेर बिजुली जान सक्दैन, त्यो केन्द्रमा त भारतै हुनु पर्यो। भुटानको हकमा त्यही हो। त्यसैले भारतको स्वार्थमा केही होला, तर उसको र हाम्रो स्वार्थ यसमा मिल्छ। उसलाई पनि बिजुली चाहिएको छ, हामीलाई बेच्नु परेको छ, वा हामीलाई हिउँदमा बिजुली चाहिन्छ, उसलाई बेच्नु परेको छ, र यो आर्थिक कारोबार हुन्छ, होइन? त्यो हिसाबले यो उसको स्वार्थ र हाम्रो स्वार्थ यसमा मिलेको जस्तो मलाई लाग्छ। त्यो कारणले यो सफल हुनसक्छ,
यो स्वार्थमा अब भारत नेपालले अन्य देशहरूसँग या भारतैसँग पनि लगानी विस्तार, विद्युतको व्यापार विस्तारमा त्यो वातावरण सृजना हुन्छ भन्ने कुरामा कतिको हामी त्यो हेक्का राख्न सक्छौँ, त्यो दावी गर्न सकिन्छ?
त्यो विश्वास गर्नुपर्छ। यतिसम्मको अब यो भोलि परिवर्तन भयो भने के हुन्छ भन्न सकिँदैन, त्यो जसले पनि जतिखेर नै परिवर्तन गर्न सक्छ। तर आजको जुन दस्तावेज हामीसँग छ त्यसले हामीलाई के भन्छ भने भारतले आफ्ना छिमेकी मुलुकहरूबाट बिजुली आदान प्रदान गर्न ऊ तयार छ, होइन? भनेपछि त्यसलाई हेरेर लगानी गर्ने हो। त्यसको आशमा सायद भारतीय कम्पनीहरू नेपालमा छन् अहिले, जस्तै जीएमआरले पनि यस्तै आश गरिरहेको थियो होला, उसले बङ्गलादेशमा बिजुली बेच्छु भनिरहेको थियो, तर भारत भएर जानु पर्दाखेरि यो कार्यविधिले त्यो सहज बनाउँछ। त्यसैले भारतको इन्ट्रेस्ट यसमा छैन, पुरै नेपालको मात्र इन्ट्रेस्ट आएको छ भनेर सोच्नु गलत हो। यसमा भारतको इन्ट्रेस्ट धेरै छ, तर उसको इन्ट्रेस्टमा हाम्रो इन्ट्रेस्टमा मिल्छ, त्यसै भएर मात्रै यो सफल हुन्छ। एउटाको मात्र इन्ट्रेस्टमा त कहिले पनि सफल हुँदैन।
भारतले चाहिँ अरुण तेस्रो जीएमआरलाई चाहिँ अघि बढाएर विद्युत लैजानलाई यी निर्णयहरू गरियो भन्ने कुरा पनि आएका छन्।
अरुण त्यस्तो होइन, कर्णाली, अप्पर कर्णाली भन्नुभयो, एक्सक्युज मी, जीएमआरले गर्न खोजेको अप्पर कर्णाली हो। अप्पर कर्णालीको पहिलादेखि नै कुरा के हो भने उसले पहिला भने केही समय भयो, 8-10 महिना 12 महिना कति भयो, उसले म भारत मार्फत बङ्गलादेशलाई मेरो 500 मेगावाट बिजुली बेच्छु भनिरहेको अवस्था हो। नेपाल सरकारले त्यसलाई प्रोत्साहन गरिरहेको अवस्था हो। नेपालका ऊर्जा मन्त्री बङ्गलादेश गएर यो कुरा गरेको हो। केही 1-1.5 महिना अगाडि नेपालमै बङ्गलादेशको मन्त्रीहरू आएर चाहिँ यसमा सहमति भएर एउटा एमओयु गरेर भारतसँग कुरा गर्ने भनेर सहमति भएको हो। त्यसैले भारतले मात्रै यो इन्डियन कम्पनीले बनाएर भारतलाई जान्छु भनेको होइन, नेपाल सरकारले पनि यसलाई प्रोत्साहन गरेको अवस्था हो। त्यसैले यसमा मैले भने नि, यसमा भारतको इन्ट्रेस्ट पक्कै होला, तर नेपालको पनि इन्ट्रेस्ट छ। त्यसैले त्यो कारण मात्रै यो सफल हुन सक्छ। हामीले केले पनि बिर्सिने के हुँदैन भने नेपालको इन्ट्रेस्टमा मात्रै वा भारतको इन्ट्रेस्टमा मात्रै कुनै दस्तावेज भने त कुनै कुनै पनि हालतमा सफल हुँदैन। त्यो सफल हुनलाई त दुईजनाको इन्ट्रेस्ट मिल्नु पऱ्यो नि।
एकदमै।
त्यसैले त्यो अवस्थामा अहिले हामी छौँ।
अघि पनि यहाँले अघि अलिकति जिकिर गर्नुभयो अन्तर्देशीय प्रसारण लाइन निर्माणका कुराहरू अहिले अलिकति जटिल विषय बनेको छ। यसले यो जुन निर्देशिका पारित भयो नेपालको हकहितमै पनि जारी भएको छ, एकतर्फले सकारात्मक वेमा हेर्ने हो भने अब यसले चाहिँ कतिको प्रभाव पार्न सक्छ जुन जटिल विषय बनेको छ, अघि यहाँले भनि पनि सक्नुभयो अन्तर्देशीय प्रसारण लाइनको विषय।
अन्तर्देशीय प्रसारण लाइन विभिन्न तरिकाले जटिल छ। एउटा प्राविधिक तरिकाले जटिल छ। जस्तै हाम्रो र भारतको प्राविधिक पक्षहरू प्रसारण लाइनका नमिल्न सक्छन्। अहिलेसम्म हामीले चाहिँ हाम्रो टोटल ग्रिड सिस्टम भारतसँग चाहिँ सिङ्क्रोनाइज गर्न सकेका छैनौँ। त्यो किनभने उसको र हाम्रो प्रविधिमा फरक छ। हामीले त्यसलाई मिलाउनलाई धेरै लगानी गर्नुपर्छ, होइन? त्यसैले पहिला प्राविधिक पक्षहरू नै जटिल छन्, त्यो एउटा कुरा छ। दोस्रो कुरा के हो भने निर्माणको कुरा हाम्रो देशभित्र पनि जटिल छ। प्रसारण लाइन अहिले सबभन्दा ठुलो बटलनेक एउटा चाहिँ होइन, घाँटी परेर बसेको छ हामीलाई पनि। देशले प्रसारण लाइनहरू बनाउन सकेको छैनन्, राष्ट्रले चाहिँ यसमा ठुलो लगानी गरिराखेको छ, ठुलो चाहिँ बजेट छुट्याएको छ। यद्यपि हामीले भनेको बेलामा भनेका प्रसारण लाइनहरू बनाउन सकिरहेको अवस्था छैन। यो भारतमा पनि त्यस्तै हो, होइन? त्यसैले यी विभिन्न कारणले गरेर प्रसारण लाइनहरू असजिला पक्षहरू हुन्, तर यी नबनाइ हुँदैन, नबनाइ हुँदैन। त्यसैले यो बनाउनलाई अब यस्तो खालको दस्तावेजले केही सहयोग चाहिँ गर्छ, तर प्रसारण लाइन त हामीले आफ्नो देशमा बनाउने हो, भारतले भारतपट्टि बनाउँछ, हामीले हाम्रोपट्टि बनाउनुपर्छ। त्यसैले हामीले प्रसारण लाइन कसरी बनाउने, कसरी चाँडै बनाउने, हाम्रा नीतिहरू त्यसको लागि के ल्याउने भनेर अब झन् हतारिएर त्यो निर्णयहरू चाहिँ गर्नु परेको छ।
हस्, अब अन्त्यमा जुन सरकारले 10 वर्षमा 15,000 मेगावाटको विद्युत उत्पादन गर्ने लक्ष्य बोकेको छ, उत्पादन पश्चात अब त भारतको अङ्कुश पनि फुकुवा भयो भन्ने सुनिएको छ, यसले अलिकति सहजता पनि पैदा गर्ला अवश्य पनि। त्यो लक्ष्यसम्म पुग्न अब नेपालले कस्तो किसिमको होमवर्क गर्न जरुरी छ, अलिकति त्यसलाई छोटो।
हजुर, म एउटा कुरा फेरि छोटो मैले अघि भनेको कुरा दोहोऱ्याएँ। नेपालभित्र ठुलो बजार छ, 10 वर्षमा 10-15 हजार मेगावाट हामीभित्र खपत हुन पनि सक्ला। हामीले के बिर्सिनु हुँदैन भने 10-15 हजार मेगावाट बनाउँदाखेरि खासै भन्यो भने त्यो हिउँदमा जाँदाखेरि त्यो 5,000 मेगावाट जति मात्रै हुन्छ। त्यसैले त्यो लोड नेपालमै हुन्छ, त्यो हामीलाई नै चाहिन्छ। त्यसैले 15,000 मेगावाट बनाउनलाई हामीले भारतको मुख हेरिराख्नुपर्ने अवस्था होइन, त्यो हामीले नेपालभित्रै बनाउन पर्छ। तर अब सहिलो के हो भने 15,000 मेगावाट बनाउँदाखेरि जुन बर्खाको बिजुली हामीलाई बढी हुन सक्छ, हिउँदमा नपुग्ला त्यति हुँदाखेरि पनि, तर बर्खामा बढी हुन सक्छ, त्यसको लागि चाहिँ बजार खुलेको छ। त्यसैले हामीले यो मौकाको सदुपयोग गरेर छिटो छिटो आफ्ना आयोजनाहरू बनाउने, छिटो छिटो निजी क्षेत्रलाई चाहिँ सहजीकरण गरिदिने, प्रसारण लाइनका समस्याहरू समाधान गर्ने। नेपालमा चाहिँ अहिले बिजुली उत्पादनको लागि चाहिँ ब्याङ्कहरूमै पैसा छैन, ब्याङ्कहरू नै अहिले चाहिँ पैसामा हाहाकार गरिरहेका छन्। त्यो कसरी सहज बनाउने, नेपालमा विदेशी लगानी ल्याउने हो कि सरकारले कतैबाट पैसा ल्याउने हो कि, यस्ता बटलनेक्सहरू, यस्ता चाहिँ असजिलापनहरू सरकारले बिस्तारै बिस्तारै खुकुलो बनाउँदै जाने, नेपालमा चाहिँ बिजुली आफ्नो बजारको आन्तरिक खपतको चाहिँ वृद्धि गर्ने र त्यो खपत वृद्धि गर्नलाई चाहिँ पोलिसीहरू ल्याउने त्यो काम गर्नुपर्छ। त्यो हो भने 15,000 मेगावाट पुर्याउनलाई हामीलाई गाह्रो छैन।
हस्, यहाँ र यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आज हामीसँग कार्यक्रम 6 प्रश्नमा हुनुहुन्थ्यो ऊर्जा उत्पादकहरूका संस्था इपानका उपाध्यक्ष कुमार पाण्डे हामीसँग जोडिनु भएको थियो र भारतले अन्तर्देशीय विद्युत व्यापार निर्देशिका परिमार्जन सहितको निर्देशिका जारी गरे पश्चात यति बेला निजी क्षेत्र नेपालले पनि एउटा उत्साहजनक रूपमा यसलाई उपलब्धिपूर्ण रूपमा हेरेको छ, तर नेपालले उपलब्धिपूर्ण रूपमा यसको सदुपयोग गर्नलाई भने धेरै नै होमवर्कहरू गर्न जरुरी रहेको कुरा पनि उपाध्यक्ष कुमार पाण्डेले हामीलाई बताउनुभयो। हवस् त आजको लागि कार्यक्रम 6 प्रश्न यति नै। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला।